माछा पनि तेलमा हालिदिइसकेँ साथीहरू। बिहानीको 10 बजिसक्यो। मेरो सानी चाहिँ संसार घुमेर अनि आएर चाहिँ यहाँ थाकेर विश्राम गरेको अवस्थामा छ।
नमस्ते सम्पूर्णमा, तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु। हेरेर साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला। आशा गरेको छु तपाईहरु सबै आरामै कुशलै हुनुहुन्छ होला भने म पनि आरामै छु। आज चाहिँ मेरो दिनचर्या लिएर आएको छु। झिझो झर्को नमानिकन हेरेर साथ दिनुहोला भन्दै आजको दिन चाहिँ हामी सबैको शुभ बितोस् भन्दै मेरो भिडियोलाई चाहिँ अगाडि बढाउन चाहन्छु।
मेरो दिनको सुरुवात चाहिँ भइसक्यो साथीहरू। कफी पिएर अनि बल्ल कुखुराको पनि दाना खाने टाइम भयो भनेर चाहिँ कुखुरालाई छोडिदिँदैछु। सबेरै चाहिँ म छोड्दिनँ, किनभने पानी परिरहेकोले हिजो आज जमिन सबै चिसो भएको छ, त्यही भएर बिहानी हल्का घाम देखेपछि चाहिँ कुखुरालाई म छोडिदिने गर्छु। मेरो कुखुराहरू चाहिँ खुसी हुँदैछ है मैले छोडिदिएको।
ल दाजुभाइ दिदीबहिनीहरू खाना खाने होला।
अहिले चाहिँ मेरो कुखुराको जनसङ्ख्या अलिक कमै छ, सानोको मात्रा अलिक धेर छ। सो बढालेर पनि नसक्ने साथीहरू, यति सफा गर्दै यस्तो यत्रो आँप झरेर, यो आँप झरेपछि चाहिँ बढालिँदैन। सो यतै भएर म यतिकै छोडिदिन्छु केही दिनको लागि। अनि म तपाईँहरूलाई चाहिँ देखाउनु पऱ्यो कि आज लिचीको अवस्था चाहिँ कस्तो छ भनेर। अब चाहिँ लिचीको दानामा चाहिँ रङ आउन थाल्यो हल्का। अब घामले भेट्नेतिर चाहिँ यस्तो मजाले छिपिन थालिसक्यो। सो फलेको चाहिँ छ अलिअलि, तर यसपालि जति फुलेको थियो त्यति चाहिँ फल बसेको छैन छ। यो साइडमा चाहिँ अलिक घामले नभेटेर होला, अलिक सानो सानो अलिक हरियो छ। घामले भेटेपछि चाहिँ छिट्टो कलर आउने रहेछ कि, यस्तो छिटो छिप्पिने रहेछ जे पनि। अनि यहाँ हेर्नुहोस् न, यस्तो खालको रोग लाग्छ कि यो लिचीलाई। हाम्रोतिर मात्रै हो कि तपाईँहरूकोतिर पनि यस्तो लाग्छ? मेरो भिडियो हेरिहाल्नुभयो भने तपाईँहरूसँग पनि लिची छ भने कमेन्ट गर्नुहोला। यसरी मजाले यहाँ चाहिँ लत्रिरहेको छ। अनि यहाँ मेरो सानो चल्लाहरू छ दुईटा, यो माउको बच्चा। अब तपाईँहरूलाई म के देखाउँ भने आँप देखाउँछु ल। ल हेर्नुहोस् त, हाम्रो आँप चाहिँ यत्रो यत्रो भएको छ। यो चाहिँ हाम्रो मालदा आँप हो साथीहरू। अब चाहिँ मैले सबै कुराहरू देखाइसकेँ तपाईँहरूलाई। अब चाहिँ म ब्याक हुँदैछु मेरो अर्को पार्टतिर। यहाँ चाहिँ मेरो कान्छीले बाटो हेरिरहेको छ। म चाहिँ मेरो बारीतिर लागे साथीहरू। आजको दिनमा चाहिँ बेसरी घाम लाग्ला जस्तो छ। दिनको सुरुवातीमा चाहिँ मसँग चाहिँ यहाँ जाली छ, कैँची छ। अब म चाहिँ यहाँ फर्सीको मुन्टालाई छाँट्नु पर्ने हुन्छ। यसरी चाहिँ मेरो बारीमा फर्सी लगाएको छु कि मैले साथीहरू। अनि यो फर्सी चाहिँ बेला बेलामा टिप्यो भने धेरै हाँगा हान्छ रे भनेर भन्छन्।
अनि यहाँ पनि छ।
यो चाहिँ खासै बढेन, यो के भएर यिनीहरू। यहाँ चाहिँ यति थोरै मात्रै भयो। यतिमा चाहिँ हामी सानो फ्यामिलीलाई चाहिँ एक छाक हुन्छ साथीहरू। अहिले मैले चाहिँ यति टिपेँ अनि म तपाईँहरूलाई चाहिँ देखाउनु गइरहेको छु। यहाँ चाहिँ हेर्नुहोस् त, हाम्रो आँपले चाहिँ यहाँ यस्तो मजाले लत्रेको छ, भुइँमा पनि झरेको छ अनि बोट चाहिँ पुरै निहुरेको छ। आज चाहिँ बेसरी घाम लागेको छ। अब चाहिँ केलाउनु पर्छ। अब चाहिँ ढिला नगरी कफी पिउँदै म साग केलाउनु पर्ने हुन्छ साथीहरू। पीछे त देखो, पीछे त देखो, पीछे त देखो, कसैले देखेन है मेरो मुन्नीलाई। नजाऊ न, नजाऊ, लु झन्डै लड्यो, झन्डै लड्यो। ओए जमानामा मैले चाहिँ बाबुको लागि भनेर बिस्कुट मगाएको थिएँ। कुन कुन बिस्कुट चाहिँ आएछ त घरमा? यो अनि यो अनि यो 50-50 स्विट एन्ड साल्ट। अनि यो बिस्कुट चाहिँ यस्तोमा आएछ अहिले, थिनाराको नयाँ प्याकेजमा। सबै सेम सेम दुईटा दुईटा गरेर चाहिँ ल्याउनु भएको रहेछ। यतिमध्ये तपाईँहरूलाई कुन बिस्कुट मनपर्छ हेर्नुहोस् त। यो चाहिँ निकै पहिला धेरै नै खाइने बिस्कुट, यो बिचमा आउन छोडेको थियो, अहिले चाहिँ यस्तोमा आएछ भने यो पनि। अनि यो मार्केस्ट बिस्कुट अनि मुनाको पनि। हाम्रोतिर चाहिँ खाजा यस्तै यस्तै खाइन्छ साथीहरू, सजिलो छिटो मिठो। बिहानीको
10 बजिसक्यो। मेरो सानी चाहिँ संसार घुमेर अनि आएर चाहिँ यहाँ थाकेर विश्राम गरेको अवस्थामा छ। कतिजनालाई चाहिँ मेरो सानी मनपर्छ, कतिजनालाई चाहिँ मन पर्दैन होला, कमेन्ट गर्नुहोला। मेरो सानीलाई मन नपराउने चाहिँ कतिजना हुनुहुन्छ जान्न मन छ मलाई। मेरी सानी त संसारकै सबैभन्दा राम्री लाग्छ मलाई। आमै आमै आमै, ल निनी गर गर, आमामामा, यस्तो त छ, यस्तो त छ मेरो कान्छी छोरी। आँखाभरि आँसु, के भयो, केले छुयो होला, बाहिरतिर घुमिन्छ। यस्तो मजाले सुतेको छ। ल निनी गर हस्। यो भित्र चाहिँ के रहेछ हेरौँ है त साथीहरू, म तपाईँहरूलाई पनि देखाउन चाहन्छु। कस्तो अल्झेको हौ। यो भित्र चाहिँ दुना रहेछ, दुनामा काफल रहेछ। यो चाहिँ 2-3 दिन भयो आएको, मैले फ्रिजमा राखेको थिएँ कि साथीहरू, बिर्सेछु निकाल्नलाई। यस्तो अवस्था भइसकेछ। ला ला मार्छन् होला हौ ल्याउने मान्छेले मलाई। यहाँ चाहिँ ऐसेलु भन्न मिलेन, काफल। अब चाहिँ यसलाई धोएर हेर्छु, खान मिल्यो भने खानु पर्ला। धुन चाहिँ धोएँ कि साथीहरू, खाना पनि खाएँ, तर यस्तो कस्तो अमिलो रहेछ। बाहिर चाहिँ मजाले पानी परेको छ साथीहरू। अब तातो कफी र नेम्की छ मसँग खाजामा, अनि यहाँ चाहिँ बिस्कुट छ। बिस्कुट पनि यस्तो महँगो बिस्कुट भइसकेपछि त अलिक सक्लै आउनु पर्ने हो नि, सबै टुक्रा टुक्रा भएको रहेछ। अब चाहिँ म यो दुइटालाई चाहिँ खपाखप खानुपर्ने हुन्छ है साथीहरू। अहिले दिउँसोको नजारा चाहिँ यस्तो छ, पानी पर्यो, हावा आयो, अनि चाहिँ बल्ल रोकिएर मौसम चाहिँ यस्तो छ साथीहरू। आकाश पनि धुम्म भएको छ, सायद आज पानी पर्छ होला। अहिले चाहिँ ठ्याक्कै 6 बजिसक्यो साथीहरू। अहिलेको सन्ध्याकालीन दृश्य चाहिँ कस्तो राम्रो देखेको क्या, हेर्नुहोस् न। हल्का पानी परिरहेको छ भने घाम पनि अब चाहिँ जान लागिसकेको छ, त्यही भएर कस्तो राम्रो देखेको कि, यस्तो आनन्द आइरहेको छ अहिले चाहिँ। यसरी हेर्दाखेरि चाहिँ घाम चाहिँ गइसकेको जस्तो छ। म चाहिँ मेरो किचनमा आज माछा पकाउन लागिरहेको छु। यो माछा चाहिँ स्थानीय बासिन्दाले लगाएको अरे, हाम्रो चाहिँ यो लालपुरभन्दा माथि जङ्गलको पोखरीमा चाहिँ लगाएको माछा अरे। सो आज चाहिँ म यो पकाउन गइरहेको छु। Let's see कस्तो हुन्छ। माछा पनि तेलमा हालिदिइसकेँ साथीहरू। माछा चाहिँ फ्राई भइसक्यो साथीहरू भने यहाँ चाहिँ म माछाको लागि ग्रेभी बनाउँदैछु साथीहरू। अनि यहाँ चाहिँ मैले चाहिँ यतिको फ्राई गरेको छु। म चाहिँ धेरै कडावाला फ्राई चाहिँ गर्दिनँ, किनभने बाबा हुनुहुन्छ, बाबालाई खान सजिलो होस् भनेर चाहिँ मैले हल्का फ्राई मात्रै गरेको छु। भने यहाँ चाहिँ मेरो सानीको लागि मासु बोइल हुँदैछ। हाम्रो लागि चाहिँ आज माछाको झोल खाने हो भनेर मसला भुट्दैछु। लगभग अब चाहिँ माछाको झोल पनि तयार भयो साथीहरू। मैले चाहिँ झोल यतिको बाक्लो बनाएँ, योभन्दा बाक्लो चाहिँ ठिक हुन्न जस्तो लाग्छ मलाई चाहिँ। टेस्टी बनेको छ माछाको झोल। अनि यो चाहिँ यतिकै फ्राई खानालाई राखेको छु। आजको मेरो खाना चाहिँ माछा अनि भात हुनेछ साथीहरू।
मेरो चाहिँ खाना पनि रेडी भयो अनि टाइम पनि भयो साथीहरू। अब चाहिँ म खाना खान्छु। यसरी माछा अनि झोल अनि टमाटरको अचार छ। अब स्वादिष्ट खाना खान म चाहिँ गइरहेको छु। तपाईँहरूले पनि खाना खानुहोला भन्दै म चाहिँ मेरो खाना सुरुवात गरेँ साथीहरू।